नयाँ दिन नयाँ भ्लग। आज चाहिँ हामी ड्याड ममलाई यहाँको प्लान्ट सप देखाउन लाँदैछौँ। प्लान्ट सपमा धेरै प्रकारका फुलहरू, मम्मीलाई विशेष गरेर प्लान्ट मनपर्छ, त्यही भएर सो मम्मीलाई यहाँको प्लान्ट सप देखाउँ भन्ने प्लान। अस्ति नै एउटा भ्लग पनि हामीले भनेको थियौँ, त्यति बेला मम्मीहरू नेपालमा हुनुहुन्थ्यो नि, मम्मी ड्याड आउनुभयो भने चाहिँ यहाँ चाहिँ लिएर आउनुपर्छ है भनेर भनेको थियौँ म र जोत गएको बेलामा। सो आज हामी जाँदैछौँ प्लान्ट सप। मम्मी एकदम एक्साइटेड हुनुहुन्छ त्यहाँ गएपछि, मलाई थाहा छ त्यो कुरा, किनभने जताततै त्यो प्लान्टै प्लान्ट देख्दा फुलै फुल यस्तो राम्रो बनाएर राखेको हुन्छ। मम्मी एकदम एक्साइटेड हुनुहुनेवाला छ। त्यो मोमेन्ट पनि हेरौँला।
अब के भन्नु मैले त थाहा छैन, एकछिनमा चाहिँ भन्नु
अहिले चाहिँ अब हामी यसो यत्तिकै हिँड्दैछौँ, बस स्टप जाँदैछौँ युनिभर्सिटीमा।
लान पाए हुन्छ, अब लान त नमिल्ने के।
नर्सरीहरूमा।
कति साथीहरूको बहिनीहरूले दिदी हामीलाई ल्याउनु है
युनिभर्सिटीतिर पनि यसो केही क्लिपहरू लिन सकिन्छ, let's see. तर यो भ्लग एकदम रमाइलो हुनेवाला छ, अन्तिमसँग हेर्नु होला।
फुलहरू
प्लान्ट अस्ति
बन्दीपुरमा त राम्रो भयो।
बन्दीपुरबाट उसले आशुतोष बाबुले मलाई
हामी अहिले प्लान्ट सप घुम्न जाँदैछौँ।
बन्दीपुरै हो सिधै।
यो बन्दीपुरमा खुलेको थियो, अनि मैले आशुतोष बाबुसँग मागेर यो फुल
यस्तै यस्तै होला, यही त होइन होला।
खै यस्तो भन्छु
जसको पात पनि यही हो होइन, अब फरक हुनसक्छ, पात यही हो, फुल पनि यस्तै हो कि।
ल जाम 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 जाम। ए मम्मीले त यता जे देखे पनि रिलेट गरिहाल्नुहुन्छ नेपालमा, ठ्याक्कै यस्तो हो यो, यस्तो थियो, धेरै कुराहरू इन्ट्रेस्टेड हुनुहुन्छ मम्मी प्लान्टको विषयमा चाहिँ।
कस्तो राम्रो लाग्ने कि।
यो चाहिँ यहाँको अब युनिभर्सिटी हस्पिटल हो, यो इमर्जेन्सी सेन्टर, यहाँ हेलिकप्टर ल्यान्ड गर्छ लेखे भाग।
यो फुल चाहिँ हाम्रो माघ फागुनमा मात्रै फुल्छ बाबु, यो नेपालमा। यो चाहिँ माघ फागुनमा फुल्छ, तर यहाँ चाहिँ सधैँ फुल्ने, कति राम्रो छ कि।
बाबालाई चाहिँ अब हिँड्न सिकाउनु पऱ्यो एकदम हात बाँधेर मायालु तरिकाले। यहाँ बुढाबुढी हिँड्छ नि, कस्तो माया गरेर एकअर्कालाई। हाम्रो नेपालका बामा लाज मान्ने कि हिँड्न, हात समातेर हिँड्न लाज मान्छ नि यार। सिकाउँछु म है त के के गर्नु हुँदो रहेछ।
फुलै फुल्छ कि।
के गर्नु पऱ्यो भन्दाखेरि यसरी हात
एउटा अस्ति एउटा कुरा आएको थियो कि मलाई एउटा अहिले होइन कि
त्यस्तै मिलेन भएन हो, त्यसरी हिँड्न पऱ्यो कि अलिकति हात यस्तो हो गुड हो त्यो हो नि त।
यसरी यसरी ल ल
अनि
ला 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 ला
हो, अस्ति एउटा के कुरा आएको थियो मम्मीहरूको अगाडि, एउटा मैले भिडियो हेरेको थिएँ कि एउटा नेपालकै यो टिकटकमा आएको थियो कि, टिकटकमा कसले
यस्तो हो।
फुत्किएर आउला,
पो भनेको थियो, के भन्नु लाग्छ कसैले
हामीले सिक्ने कुरा धेरै छ आज।
फुत्किँदै दिन्न है।
सुनेन,
फुत्केर जाउला अरे,
सुनिरहेको छु भन न।
सबैलाई सुनाउँछ,
ल ल जोसनाले एउटा कुरा भन्दैछिन्। ल
के नानी भन त।
सबैलाई। खासमा कसले भनेको चाहिँ बिर्सिएँ मैले होइन, तर एउटा कुरा थियो कि नेपालमा चाहिँ पेरेन्ट्सहरूलाई क्या, हाम्रो पेरेन्ट्स जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ आफ्नो छोराछोरीको अगाडि झगडाहरू गर्न ओर्न रिसाउन उस गर्नलाई चाहिँ लाज लाग्दैन रे, अनि आफ्नो अगाडि हात समातेर हिँड्न माया
माया लाज मान्ने रे।
लाज लाग्छ।
गर्न चाहिँ लाज लाग्छ अरे।
ल
त्यो भने कति उस हो भन्ने कुरा
अस्ति आज भर्खरसम्म अलिक पर
मम्मीलाई माया कसरी दर्शाउने रे?
भन्ने
I love you कसरी भन्नुहुन्छ दिनमा?
माया भनेको एउटा जीवन बाँच्ने आधार हो।
होइन तपाईँले मम्मीलाई I love you कसरी भन्नुहुन्छ?
र मम्मीलाई मैले अहिलेसम्म भने होला 2-3 लाखचोटि अहिलेसम्म।
मैले त कहिले सुनेको छैन, ल भर्खर भन्नु त।
ल त्यो त ल I love you, म तिमीलाई माया गर्छु र तिमी पनि मलाई माया गर है।
मम्मीले खै त I love you two भने, खै त I love you two भने, ऊ ल त्यो भएन है भन्नु त भर्खरै।
ला झ्याउ लाग्छ म
भएन, I love you बुढी, I love
तपाईँले I love you two भन्नु mummy.
I love you
you.
हो Good good, यो हो नि त रमाइलो।
too. ए ल के भनिन्छ दाजु, प्यारेन्ट्सहरूले झगडा गरेर चाहिँ लाज नमान्ने, माया गरेर लाज मान्ने अरे।
म अस्ति आएको थिएँ लाज नमान्ने
हो त हो त तपाईँहरू
अस्ति होइन मैले भने नि अस्ति एउटा यो कुरा आएको थियो कि टिकटकमा
सही सही कुरा हो त्यो,
हो
कसले पो
सही कुरा हो।
त, होइन रियालिटी हो।
भनेको थियो, अनि मलाई याद आयो
अब सानोमा ड्याड मम कहिले कहिले ठस्स ठुस्स परे हामीले पनि सुनिन्थ्यो, तर I love you भने कहिल्यै सुन्ने यार।
देख्यौ माया गरेको देखेँ
त्यस्तो नि हो त।
त्यो मैले
हामी चाहिँ अब आइपुग्यौँ युनिभर्सिटीको एरियामा। अनि जोसनाको अफिस जाने चाहिँ यहीँबाट हो होइन बुढी? तिम्रो अफिस होइन?
तर आज कार्ड चाहिन्छ
के हो यो? Faculty administration at health science. ए हाम्रो बुढी त अहिले मेरो बुढी त अहिले हेल्थ साइन्समा पो हो त, खतरा ट्रान्जेक्सन हुँदैछ नि बुढीको।
ए हो,
हेल्थ साइन्समा
क्यान्सर रिसर्च हो नि त बुढी, बुढी त क्यान्सर रिसर्चमा हो नि त।
रिसर्चमा काम
जोसना त अब क्यान्सर रिसर्चमा हो नि त, बुझ्नुभयो सुन्नुभयो? जोसनाले त अब क्यान्सर रिसर्चमा काम गरेर
ए क्यान्सर रिसर्च
त्यो बुझेँ मैले, भने भन्ने मलाई। यो प्लान्ट हेर न, यो एउटा लान पाएन,
यो त उहाँ हुन्छ नि मम्मी,
छैन यो होइन।
मम्मीले बाटो बाटोमा प्लान्ट एकदम ठ्याक ठ्याक नोटिस गर्नुहुन्छ यार साह्रै।
आजको दिनै प्लान्ट हो,
आजको प्लान्ट भ्लग हो यार।
हेर यो चाहिँ एउटा यत्रो हेर्नु
ए यहाँ त यस्तो भन्नुभयो, मम्मी उहाँ गएपछि कति एक्साइटेड हुनुहुन्छ होला यार।
मम्मी। बिस्तारै यो पात पहेँलो हुन थाल्यो क्या। यो हो नि त यो लाउरे फुली। यहाँ हेर्नु त,
त्यही भएर ल्याएको मैले बाटोमा फुल छ भनेर।
यहाँ यो हेर्नु यहाँ कति भेराइटी हो।
मम्मी त आत्तिनुहुन्छ होला प्लान्ट सपमा यार।
ए ईश्वर भगवान, हेर्नु यहाँ सयपत्री नै हो नि बाबु।
यहाँ सयपत्री जस्तै हेर्नु न, तर सयपत्री होइन होइन नि, होइन नि।
ए होइन, क्रस गरेर निकालेको यो र यो क्रस गरेर निकालेको यो पात एउटै हो। हो भने हो यो
यो लाउरे
मम्मीले खतरा हाइपोदिनु भयो यार।
लाउरे फुल हो।
फुलको अरू अरू कलर डिफ्रेन्ट भेराइटिजहरू
ए आमा हेर्नु न यहाँ, म त खिचेँ प
ए हामी त्यसको अब पुरै प्लान्टकै घरमा जानु लाग्यो मम्मी।
होइन, यो यसो लान पाए हुन्थ्यो कि बाबु।
सबै युनिभर्सिटी छ। अर्को दिन आउने त्यता चाहिँ मम्मी
यसलाई यस्तो बनायो कि यो नि गुड ऊ हो नि त, यो नि के अरे
आइरहन मन लाग्ने के।
एकछिन भुल्न मिल्छ, 15 मिनट छ हामीसँग, 10 मिनट भुल्नु के हुन्छ।
होइन यो फुल चाहिँ ऊ हो कि के अरे लाउरे फुल भनिन्छ, तर यो पात चाहिँ अर्को के कति राम्रो के कस्तै छ।
यो फुल मम्मीलाई साह्रै राम्रो लाग्यो र मम्मीले यो फुलको बारेमा वर्णन गरिन् है, कस्तो राम्रो लाग्यो।
मम्मी ड्याडी ल हेर्नु अगाडिको मान्छेहरूलाई कसरी समातेर हिँड्छ। ल this is what कति बुढा खान हाम्रो
हेर्नु कसरी।
फेरि भेट्छौँ हामी,
हजुरबा हजुरआमाको
ल
फेरि
उमेरका हो कि होइन?
अनि हातमा मात्रै हिँड्नु पर्दैन तपाईँहरू चाहिँ?
भेट्छौँ भोलि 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 ल हेर
सारा हो रहेछ कि सारा एक्लै
अनि देख्नुभयो हामीले किन भन्छौँ हातले चाहिँ नगर्नु, हातले चाहिँ नदेखाउनु यताबाट।
हो, नेपालमा खासै अलि बुढाबुढीहरूले चाहिँ एकअर्कालाई माया गर्न नचाहने काम हुने कि।
गाली गर्छ।
बल्ल बुढाबुढी सुध्रे खाने, हात मात्रै हिँड्नु थाल्यो बल्ल। र बिहा भयो कति वर्ष भयो?
नयाँ नयाँ
बिहा भएको हाम्रो
37 वर्ष
37 वर्षमा बल्ल हात मात्रै हिँड्न जाने हो।
बल्ल सिक्यो यहाँ आएर, यहाँको यो चाहिँ कल्चरले सिकायो, यहाँको कल्चरले।
सिकाएन सिकायो।
म झुकेँ क्या, यो रियल प्लान्ट हो कि भनेको रियलै रहेछ यार।
सेतो त मोड लगाएको जस्तो छ, उस लागेको।
सेतो हो नि त, अस्ति नै देखेको थिएँ त्यो त मैले।
होइन सेतै होला बुढी प्लान्टै।
ल
ए अँ त्यो लिफ उस भएको लिफ त्यस्ता।
कस्तो म त झुकेँ क्या, प्लास्टिकको हो कि भनेको त रियल रहेछ यार। ए दङ्ग पर्नु भएको छ मम्मी है, दङ्ग पर्नु भएको छ। सही राम्रो यहाँ तोरीबारी जस्तो भयो त यहाँ त।
यहाँ उहाँ उभिनु,
सास फेर्न सजिलो
राम्रो
तर अब भ्याइँदैन, अब चाहिँ जानुपर्छ। यहाँ मम्मी ड्याडी एकताल यहाँ उभिनु नि आज, अहिले अर्को दिन हामीलाई फेरि यहाँ घुम्नु है।
धेरै सुन्दर। ल हुन्छ, हामी
हामीहरू टार्गेट चाहिँ अर्कै ठाउँमा जाने हो नि त आज।
मात्र पनि होइन रहेछ जीवन, काँडा बिच फुल नि फुल रहेछ जीवन।
रहेछ जीवन।
मम्मी ल जाने।
अब चाहिँ जाऊँ है आजलाई, अहिलेलाई।
ल अब अर्को गाडी आउँछ, त्यो गाडी हामी अर्कोमा
गाडी
त्यो गाडी हो एकछिन।
जाने हो। एउटा यहाँ एकदम इन्ट्रेस्टिङ कुरा भेट्टाइयो होइन, मूर्ति छ यहाँ एउटा। यसो हेर्दाखेरि महात्मा गान्धीको हो कि जस्तो लाग्यो। म त होइन होला, अब यहाँ Arctic University of Norway, northern most university अथवा भनौँ न यहाँ यत्रो नर्थमा चाहिँ महात्मा गान्धीको मूर्ति किन होला र भन्ने मैले पत्याइनँ। अनि उस्तै छ हेर्दाखेरि भने आज आएर नाम हेर्छु भनेर हेरेको त यहाँ त महात्मा गान्धी नै लेखाएको छ कि
1860मा।
ल
महात्मा गान्धीको मूर्ति यहाँ रहेछ, आर्कटिक गान्धी रे नि त। You are welcome to visit the small Gandhi exhibition inside the center for peace studies. ए यहाँनिर त गान्धीको त सानो उ नै बनाएको रहेछ यहाँ त,
देख्दैछु देख्छु, आउन यहाँ मेरो त मैले खिचिदिन्छु नि
एक्जिबिसन नै बनाएको रहेछ यहाँ गान्धीको पिसको लागि।
फोटो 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 खिच्दैछु।
या this makes sense, किन भन्दाखेरि नोबल पिस प्राइज नर्वेले दिन्छ हरेक वर्ष, र नोबल पिस प्राइज नर्वेले दिने भएको भएर पिसको कुरामा नर्वे एकदम अगाडि छ। सो I think Mahatma गान्धीलाई as a symbol of peace भनेर यिनीहरूले चाहिँ अलिकति चाहिँ अनर गरेको हो जस्तो लाग्यो। त्यही भएर मूर्ति पनि बनाएको र त्यहाँ एक्जिबिसन पनि रहेछ। So this is very interesting. यो कुरा मलाई थाहा थिएन, म यहाँ ट्रोम्सो बसेको 2 वर्ष भइसक्यो है, महात्मा गान्धीको यहाँ मूर्ति छ भनेर I had no idea. म यहाँ त त्यो खासै यादै गरेर आउँथेन, अब अहिले त मम ड्याडलाई हिँडाउँदाखेरि याद गरेर थाहा पाइयो। बस आइपुग्यो, अब let's go to the plant shop.
हो
ल हामी फाइनल्ली आइपुगिसकेका छौँ प्लान्ट सप, प्लान्ट सेन भन्छ यो ठाउँलाई।
यहाँको नर्सरी
अब यहाँको नर्सरी, अब मम्मीको भित्र गएर रेस्पोन्स हेर्न बाँकी छ।
कति राम्रो
मम्मीलाई रहर लाग्ने भएर गर्नुपर्छ बाबु,
मम्मीलाई एकदम प्लान्ट मनपर्ने भएर हामीले यहाँ चाहिँ यो एउटा मम्मीलाई लान
नेपालमै गर्नुपर्छ कि
त्यही भएर यो देखाउने, यसरी देखाउने, अनि नेपालमा गएर
पर्ने ठाउँ भनेर लिएर आएको हो। मैले एउटा अस्ति नै भ्लगमा चाहिँ यहीको बनाएको थिएँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
ए हो,
यो राम्रो है,
त्यति बेला मम्मीलाई यहाँ ल्याएर देखाउनु पर्छ भनेको थिएँ।
यस्तो पनि गरौँ
अब मेनिफेस्टेसन, this is manifestation.
घरै गरौँ न घर गएर ड्याडीले।
एउटा गमलामा के रोप्न लानु।
यस्तो राम्रो लाग्यो
ल हेर्नु यहाँबाट भित्र जाने सिक्न चाहिँ पर्छ है, सानो सानो भएको यहाँ
ल जाउँ जाउँ जाउँ, हेर्दै जाउँ।
हेर्दै जाऊँ न पहिला हेरौँ।
भित्रमा भित्र, यहाँभन्दा भित्र हो,
यस्तो सानो होइन।
यहाँको सिस्टमै अर्कै छ, त्यो प्लान्ट सब
हिँड्नु न भित्र।
ए यो के यो त नेपालमा हुन्छ यो।
हेर न, कस्तो राम्रो
कस्तो है
प्लान्ट
हिँड्नु न, हिँड्नु, भित्र हिँड्नु।
अनुहार ठिक हुँदो रहेछ रमाइलो।
मम्मी त्यो
नछौ है। त्यो यो हेर न यहाँ यो कस्तो आठ
कस्तो कति राम्रो।
यो हिजो लगेको चाहिँ अस्ति अस्ति
हिजो नानीलाई हो यति राख्नुपर्छ क्या त्यहाँ भुसी बढी भयो।
ठ्याक्कै चिन्यो है हामीले यो फुल।
कस्तो राम्रो यो हेर्नु त, त्यो यो पनि हुन्छ नेपालमा त। यो कति राम्रो हो नि त, यो नि छ नानी लैजानु। यो मेन भनेको मलाई मनपर्ने यो, यसमा येल्लो येल्लो हुन्छ कि कसरी चाहिँ गर्नुपर्छ हेर है राजा।
यो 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 कस्तो राम्रो यो
यो पनि यहाँ चाहिँ पाउँछ क्या, यहीँ युरोपबाट गएको हो कि यो सबै पाउँछ, महँगो लाग्छ त्यो महँगो नेपालीमा।
सब खिच्नु पऱ्यो है त। भोलि राम्रो लागेको मजुरको प्वाख जस्तो ठ्याक्कै मजुरको प्वाख।
यो सबै कोकोपिटमा रहेछ हेर त, सबै कोकोपिटमा रहेछ।
हेर्नु न, हेर्नु, अझै हेर्दै हिँड्नु कस्तो कस्तो छ यहाँ प्लान्टहरू।
भाँडा हेर्नु न, यस्तो भाँडामा हो कि गमला कति राम्रो छ ल। यी लिल्ली, यहाँ चाहिँ लिली नेपालमा किन फुल्दैन भनेको एउटा कुरा चाहिँ मलाई नानीले के भनिन् भने यो लिल्ली चाहिँ जति ठुलो भाँडामा सप्लाई गर्यो त्यति धेरै झ्याङ्गिने नफुल्ने हुँदो रहेछ, जति सानो भाँडामा रोप्यो उति छिटो फुल्ने रहेछ कि यो चाहिँ।
हेर्नु अरू प्लान्ट नै हेर्नु।
यी हाम्रो घरमा भएको कस्तो राम्रो हो। म त कता जाने होला।
तपाईँलाई म अर्किड देखाउँछु, यता आउनु त, अर्किड, ब्लू अर्किड देखाउँछु, आउनु।
के भन्छ यो सुनगाभा भन्छ।
सुनगाभा हेर्न आउनु।
भएको फुललाई चाहिँ माया नगरिकन के
तपाईँहरूलाई म पिस के अरे ऊ देखाउँछु, अर्किड सुनगाभा यहाँ आउनु।
ए ल यो होला, यो यो जस्तै लाग्यो।
यो सुनगाभा होइन, अब त यसको चाहिँ, यसको नि निलोवाला सुनगाभा हेर्न आउने।
यो छुनु मिलेन है। हेर्नु यो पाम, ल हेर्नु न यो प्लान्टको यो पात हेर्नु न, पात
कस्तो कस्तो हो कलेक्सन होइन, कति राम्रो
यहाँ हेर्नु, अब अर्को चाहिँ यो सुनगाभा हेर्नु, सबै फरक फरक।
आमामा फरक फरक है।
ऊ त्यहाँ निलोवाला हेर्नु, ऊ
कस्तो आर्टिफिसियल, आहा
हेर यो निलो
त्यहाँ निलो।
है
त नि निलो हेर्नु न, आर्टिफिसियल जस्तो कि।
आर्टिफिसियल त रियल हो,
सबै आर्टिफिसियल रियल हो नि।
यो सबै सुनगाभाहरू।
यही प्लान्टको बारेमा, यो फ्लावरको बारेमा पिएचडी गर्ने भने यस्तो राम्रो हो कि यहाँ।
राम्रो लाग्छ।
यो चाहिँ यो सानोबाट के बाबु, यो ठुलोबाट सानो बनाएको यो है, ठुलोबाट त्यो ठुलोबाट त गएर सानो नि बनाउँदो मिल्दो रहेछ कि मैले हेरेको थिएँ कि यो फुलमा कति राम्रो हेर्नु।
ल आउनु, अरू प्लान्ट पनि हेरौँ, आउनु।
हेरौँ हेरौँ
ल आउनु एकछिन एकछिन।
मलाई बनाउन मन लागेको कुरा देखाउँछु कि हौसला, अनि मलाई त्यस्तो खाले भाँडा
ओके। मम्मी ड्याड आफ्नै बारेमा आफ्नै दुनियाँमा भ्लग गर्दै बस्नु भएको छ। उहाँ मम्मी उता भ्लगर हुनुभएको छ, एकै ठाउँमा अल्झिनु भएको छ।
हाम्रो घरमा मैले पनि रोपेको
उता उता देखाउनु बाँकी छ अझै मम ड्याडलाई। मक्ख पर्नु भएको छ मम्मी, एकदम मजा आइरहेको छ मलाई, त्यही भएर
राम्रो।
बाटेर के।
यसलाई के अरे बाबु यो
यसलाई चाहिँ बुनिएको हो, राम्रो बनाइएको कि
यो पनि सकुलेन्ट नै हो मम्मी, स्नेक प्लान्ट जस्तै कुनै एउटा प्रजाति हो।
प्रजाति हो, तर कति राम्रो यसलाई ठुलो गरेर राखिएको
बुटेर त्यो बाटेको जस्तो टक्क मिलाएको।
यो यसलाई पनि त मिल्दो रहेछ त त्यो गर्नलाई, सबै कोकोपिटमा हो बाबु।
सबै कोकोपिटबाट त्यसरी उमारिएको। अन्त सिउँडी काँडा जस्तो हेर्नु न कति राम्रो। कस्तो राम्रो।
यो छ
त्यसरी गर्नु सकेर त बिक्री हुन्छ।
मलाई
यो टेरानियम, यो पटभित्र यहीँभित्र डिफ्रेन्ट बनाएको के हेर्नु नि, यहाँ एउटै सिसाको भाँडोभित्र धेरै प्रजातिकाहरू, त्यहाँभित्र एउटा छुट्टै इकोसिस्टम जस्तो क्या, सानो सानो प्लान्ट राखेर।
के अरे यो छ नि बाबु घर हाम्रो, यसलाई के भन्छ, रोपेछ कि के त सानो लर ए यो घरमा मैले रोपेछु नि त्यहाँनिर।
बिर्सेँ।
यताबाट देखाउने हो कि त्यसरी होइन।
सबै
ल यता हेर्नु कस्तो ठुल्ठुलो पिस लिली छ।
यता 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 हेर्नु न, त्यो हो नि
हेर न बाबु एउटा फोटो लिएँ, पिस लिली हेर न आमा।
तपाईँको फोटो मात्र किन, पुरै भिडियो छ त मम्मी है।
यस्तो भएकोमा कत्रो हो त नि पिस लिली हेर
फोटोभन्दा भिडियो
ल फोटो खिचिदिनु रे मम्मीको, खिचिदिनु रे ड्याडी तपाईँले।
न। ल
ल पालेको लगेर राम्रो खिचिदिन्छु फेरि मैले खिचेको राम्रो हुन्छ।
ल हेर न त यहाँ कस्तो राम्रो,
ल है त्यही बस्छ। कति राम्रो खिच्दैछु यो
यो हो नि रमाइलो।
कस्तो राम्रो।
एउटा मेरो
टक्कै लाग्यो।
योबाट राम्रो आउँछ।
तर यो त गर्न सिक्न पर्छ है यो।
हजुर
अब भेट्यो नि, यो चाहिँ पिटुनिया नेपालमा फुल्छ, घर नै फुलाएको थिएँ मैले यो।
ल यहाँ नेपालको सुपारी फुल पनि भेट्टाइयो है।
अनि यो के बाबु आउँछ यो ए क्रसर हो, त्यो कुकुर फुल भन्छौँ नि हामीले।
नेपालको सुपारी फुल भेट्टाउनु भयो। ए ओके सही हो। नेपालको यो सुपारी फुल चाहिँ यहाँ मैले पहिला आउँदा देखेको थिइनँ, अहिले चाहिँ भेट्टाइयो है त।
कति धेरै छ कि यहाँ मैले नेपालीको यो गुलदाउदीहरू सानो राम्रो पाउँछ।
यो चाहिँ सेतो सुपारी फुल होला, सेतो सुपारी फुल पनि हो जस्तो लाग्यो। हाम्रो घरमा नि मोन्स्टेरा ठुलो ठुलो भइसकेको छ, त्यही भएर मोन्स्टेराको लागि यो चाहिँ लानु पर्ला सपोर्ट। यो इनफ हुन्छ बुढी?
यो चाहिँ कोको प्लान्टको के, कोको प्लान्टको
ओके ल जाम, अरू के लाने हो, कुन प्लान्ट लाने हो आज?
वे वेल सी, आजको हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ मम्मीलाई घुमाउने थियो होइन, प्लस एक दुईवटा कुरा चाहिएको कुरा पनि लगाऊँ भन्ने थियो। धेरै चाहिँ हाम्रो प्लान्ट लग्ने आज प्लान छैन, किनभने हामीसँग पटहरू पनि छैन। पट चाहिँ we prefer to अरू ठाउँबाट लिन हामीले प्रिफर गर्छौँ, त्यो भएर। तर आज हामीलाई चाहिँ माटो चाहिँ चाहिएको छ, माटो लग्छौँ, किनभने मम्मीलाई एकदम प्लान्ट, घरको प्लान्टको केयर गर्न त्यो मिक्सवाला पाउँछ नि त यहाँ, माटो कोकोपिट भएको त्योवाला सोइल लग्छौँ हामी।
कोकोपिट लाने कि माटो लाने? Okay.
अनि मम्मीलाई एकदम रहर लाग्यो, अनि प्लस हाम्रो पनि उहाँ एक दुईवटा प्लान्टलाई चाहिँ मेन्टेन गर्नुपर्ने भएको छ, So रमाइलो पनि हुन्छ त्यो गर्नलाई।
Yeah.
अनि हाम्रो प्लान चाहिँ Soil section, soil लग्ने प्लस लग्न सकिन्छ एउटा आएको बेलामा एउटा सानो
Okay, let's go to the soil section this way. Okay. Okay, all right. Yeah. हामीले दुईटा लियौँ यो डन्डी, दुईटा मोन्स्टराको लागि।
अर्को पनि यो पनि। अनि प्लान्ट अब सोइल कताबाट जानुभयो मम्मीहरू, यताबाट जानुभयो कि यसरी घुमेर जानुभयो?
जाऊँ न सोइल सेक्सन, जाऊँ जाऊँ जाऊँ।
हो, त्यो उसमा राखिदिन्छन्, अनि अलिअलि अलिअलि चरा आउँदाखेरि त्यही
यो त चराको खानेकुराहरू जसले मम्मीलाई बुझाउँदैछ।
खान्छ खान्छ,
खान्छ गर्छ।
यहाँ चराले पनि राम्रो चिज खान पाउँदो रहेछन् रे मम्मीले।
कति कस्तो राम्रो के हुन्छ नि अब पन्छी चराचुरुङ्गी होइन।
मम्मी चराले पनि राम्रो चिज खान पाउँछ।
चराले नि त यस्तो राम्रो खाना पाउने मान्छेले
मान्छेले आफ्नो गार्डनमा यस्तो यस्तो चिज राखिदिन्छन्।
त्यही त, यो चाहिँ मल जस्तो लाग्यो कि नानी है।
ल आउनु, यता पनि छ ठाउँ देखाउँछु तपाईँलाई। यो त सोइल हो,
अब हामीले लग्ने चाहिँ अहिले यस्तै खालेमा अर्कोवाला लग्ने, यो चाहिँ बाहिरको उसमा लगाएको हो। यो चाहिँ यहाँ थरी थरीको छ कि जस्तो यता
कुनै पनि रोग नलागोस् भनेर चाहिँ यहाँ चाहिँ प्लान्टदेखि लिएर चराचुरुङ्गी होइन जनावर सबैलाई चाहिँ राम्रो ओरिजिनल खानेकुरा सबै कुरा राम्रो रहेछ कि व्यवस्था।
ओरिजिनल हो मम्मी।
ओरिजिनल नै चराले त त्यस्तो खाना पाएन भनेपछि अब
हजुरले भन्नुहुन्छ नि यो
यो फुल पनि रहेछ नि त यहाँ त यार।
यसलाई कसरी बनाए लट्टे फल फुल लट्टे फुल।
यो त लट्टे फुल होइन? लट्टे फुल, त्यही त लट्टे फुल हो त यो त यार। यसको त आमा यार, वेट,
कस्तो महँगो हेर्नु न यसको प्राइस।
ल म सप्लाई गर्छु बरु बनाएर, के को त नि बिउ बनाएर, बिउ हुन्छ नि यसको कालो।
सप्लाई त कसरी गर्ने, कहाँ गर्ने गर्ने थाहा छैन। यसको त बिउ हुन्छ थाहा त नि मम्मी, तर सप्लाईको त्यो बाटो थाहा छैन नि त।
ल हेर, त्यसैलाई यस्तो बनाइदियो कि यहाँ यसैबाट यस्तो बनायो कि हो हो।
त्यो होला, हुन पनि सक्छ नहुन सक्छ, त्यो मलाई थाहा छैन मम्मी। मम्मीले सिधै हो भन्नुहुन्छ कि नहुन पनि सक्छ मम्मी, हुनसक्छ भन्ने हो के, हुनसक्छ भन्ने हो, स्योर हुने
मैले यहाँ म त ऊ देख्छु क्या,
होइन, आज हामीले देखायौँ, अब सोच्नु गएर कति त्यो हेर्नु, आइडिया देखाउनलाई, हामीले आइडिया दिनलाई
होइन। तपाईँ सोच्नु, तपाईँलाई आजै देखाउनु ल्याएको,
मलाई यस्तो रहर छ कि
तपाईँलाई यो यहाँ ल्याउने नै भनेको थिएँ मैले आजभन्दा कति महिना अगाडि यहाँ आउँदाखेरि अनि मम्मीलाई लिएर आउने भनेर मेनिफेस्ट गरेको थिएँ, ल्याइयो यार, मजा आयो।
हामीले मम्मीलाई ल्याउँछौँ नै भनेर आज आइडिया हुन्छ मम्मीलाई कस्तो छ भनेर। यो बाहिर पनि यो
कृषि पढेका ला चरी अमिलो भनिन्छ यसलाई, चरी अमिलो त्यो
कृषि त म टाढा भएपछि
हो मम्मी, त्यही नै हो।
नेपालमा चाहिँ होइन।
हो।
यसले चाहिँ हामीले पूजाको भाँडा माझ्यो भने चाहिँ यो चाहिँ हुन्छ कि सफा हुन्छ भनिन्थ्यो होइन।
ओके, ड्याडीलाई खोज्दैन क्या, ड्याडी चाहिँ बाहिर।
सबै कुरा बुझेको है। अनि म त स्वाट्टै यस्तो यहाँ सबै मलहरू जलहरू कोकोपिटहरू
क्यामेरा
पानीहरू
सबै पाइँदो रहेछ। त्यो म त
ल यता खासै बाहिर त त्यस्तो धेरै हामीलाई इन्ट्रेस्टको विषय भएन।
मलाई त यहाँ त त्यो लाउरे फुलै देखेर सरक्क पऱ्यो कि जानु
अब यस्तो गरौँ, अब माटो लिऊँ, प्लान्ट कुनै लिनु मन छ एउटा लिउँला, अनि हामी यहाँबाट निस्क्यौँ होला।
गर्न मन लाग्यो नेपाल गएर सहयोग गर्नुहुन्छ मलाई, हेल्प गर्नु।
ए ड्याडीले गर्नु न सकेको ड्याडीलाई 2 दिनै झ्याउ लाग्छ,
पहिला जाऊँ न, पहिला काम पनि गरौँ न।
झ्याउ लाग्छ ड्याडीलाई 2 दिन। मम्मीलाई चाहिँ इन्ट्रेस्ट छ, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भन्नु मम्मी, हामी 4-5 महिना यहाँ अगाडि आउँदाखेरि मम्मीलाई हालेर देखाउने हो भनेर अनि भनिएको थियो।
म एकदम म इन्ट्रेस्ट लाग्छ बाबु त्यो लाग्छ। तर ल हेर है कति सेफ्टी छ क्या यहाँ काम गर्न चाहिँ। अब हातको पन्जा पनि त्यहीँ लेखाए राखेको छ कि लैरहेको तर त्यो भन्नाले होइन उहाँ चाहिँ त त्यो पन्जाले पसिना आउँछ कि बाबु त्यो पसिना नआउँछ।
पन्जा त हाम्रो तपाईँलाई पनि त मैले लगाइदिएँ, तपाईँ लाउनु भएन क्या अरे, तपाईँ त्यो डाइरेक्ट माटोमा हात लानुहुन्छ नि। ल अब हामी माटो हेरौँ न त। ल सो हामीले यहाँनिर सोइलको बारेमा बुझ्यौँ अलिअलि, कुन कुन सोइल के के को लागि भनेर सबै बुझ्दाखेरि चाहिँ I think this is the one that we are looking for. हामी एउटा यही लान्छौँ अहिलेलाई,
एउटा पुग्ने हो कि होइन यहाँ?
एउटा लैजाऊँ। 15 लिटरको हो क्या अरे, 15 लिटरको हो, हेरौँ, we can try.
अँ
अनि हामीले खास सोइल त उता अरू पनि लान्छ नि त, यो लैजाऊँ।
अँ अँ
ल मम ड्याड
पाउनु न एकैछिन भयो।
त्यो हेर्दै हुन्छ, हामी जाऊँ न त। अरू प्लान्ट के लानु छ, प्लान्ट के लानु भने हेरौँ बुढी, नत्र
होइन छोडिदिनु, अहिले पटहरू जम्मा गरेर मात्र प्लान्ट लाने, किनभने अब ठाउँै छैन राख्नलाई, त्यो मिलाउन पर्छ, मिलाउन पर्छ।
पट पनि पुगेको छैन, पहिला पटहरू जम्मा गरौँ। हामीले प्लान्ट त अझै पनि निकाल्न मिल्छ नि, आफ्नै प्लान्टबाट धेरै बनाउन मिल्छ नि त, जस्तै पिसलिलीहरू पनि।
मलाई
ल
खासमा उस पनि गर्न सकेँ त्यो। अब चाहिँ हामीले तलको रुमलाई कि हल्का त्यो डेकोरेटिभ टाइपको प्लान्टहरू हुन्छ नि, त्यस्तो लगाउनुपर्छ।
हो
त्यहाँ त अब धेरै उस भएर, त्यही भएर अब हेरौँ।
ल आइयो, हल्का प्लान्टको पनि किन्यो। ल मम्मी है, तपाईँलाई चाहिँ मैले अलिक है, तपाईँलाई चाहिँ हामीहरू जोसना र म यहाँ हामी केही महिना अगाडि आएको थियौँ, अनि हामीले एउटा के भनेको थियौँ भन्दाखेरि ओहो ल मम्मीलाई चाहिँ यहाँ नर्वे बोलाएकोलाई यहाँ चाहिँ ल्याउनु पर्छ भन्थ्यौँ।
अँ अँ
अनि मैले तपाईँलाई त्यही भिडियो, तपाईँले त भिडियो हेर्नुभयो कि हेर्नु भएन त्यो ब्लग, त्यहाँ के भनिएको थियो भन्दाखेरि मम्मीलाई यहाँ देखाएर अनि मम्मीलाई यस्तोमा इन्ट्रेस्ट छ भने नेपालमा के गर्ने भने म लगानी पनि गरिदिन्छु मैले भनेको थिएँ है।
गरिदिन्छु मैले हेरेको छु।
तपाईँलाई कस्तो लाग्यो त आज यहाँ आउँदाखेरि?
मलाई एकदमै राम्रो लाग्यो बाबु, तर यो युरोप र नेपालमा चाहिँ फरक छ होइन। अब यहाँ चाहिँ यो प्लान्टभित्र गएर हेर्दा चाहिँ, प्लान्ट सपमा गएर हेर्दा चाहिँ प्लान्ट मात्रै छैन यहाँ चाहिँ, प्लान्टलाई चाहिने मल होइन, अनि औजारदेखि लिएर अनि यहाँ चाहिँ एनिमलहरूको के अनि बर्ड्सहरूको पनि रहेछ। अब एनिमल मध्येमा चाहिँ अब ऊ डग र क्याटको खानेकुराहरू, अब उसले खेल्ने कुराहरू होइन, अब उसलाई चाहिने चिजहरू सबै रहेछ, अनि बर्ड्सहरूको पनि रहेछ। अब मलाई चाहिँ यो देखेर चाहिँ नेपालमा गएर चाहिँ हाम्रो नेपाली समाजमा हुने चाहिँ बिरुवा र त्यो प्लान्ट र अनि फुलहरू सम्बन्धी अब त्यसलाई चाहिने औषधि होइन, कीटनाशक औषधि, त्यसलाई चाहिने मलहरूको चाहिँ मैले चाहिँ केही गर्न मन लागेको छ बाबु है।
ठिक छ,
अब हेरौँ पहिला होइन, अब के हुन्छ।
हेरौँ अब त्यो के हुन्छ हेरौँ।
हेरौँ।
बिजनेस आइडिया सबै भन्नुहुन्न क्या अनलाइनमा यसरी।
भन्दा अरूलाई थाहा हुन्छ।
यहाँको लोकेसन कति राम्रो छ, पहाड वरिपरि, यहीँ समुद्र।
समुद्र अब यहाँ
एनिवे झन् तपाईँलाई रमाइलो लाग्यो नि होइन, एकदम मजा आयो।
अनि यो यस्तो चाहिँ धेरै जस्तो चाहिँ हामीले घरमा चितवनमा चाहिँ एउटा चाहिँ अलि मैले नजानेको कुरा चाहिँ आज चाहिँ एउटा सानो सिकेँ के सिकेँ भने प्लान्ट हामीले चाहिँ त्यो चाहिँ नेपालमा चाहिँ अब गमलाहरूमा नि अब त्यो उसको हुन्छ नि त सिमन्टीको गमला के हो, त्यसमा रोप्दाखेरि चाहिँ त्यहाँ हाम्रो नेपाल यसै त गर्मी होइन, त्यहाँ माथि हामीले प्लान्ट रोप्छौँ नि, अनि त्यो गर्मीले गर्दा गमलामा पनि सिमन्टीको गमला अनि त्यो प्लान्ट रोप्दाखेरि त्यसलाई सुटेबल नहुँदो रहेछ कि यहाँ मैले यसो हेर्दाखेरि।
रमाइलो छ पक्रियो बाँकी। होइन, गमला पनि राम्रो।
अनि प्लास्टिकको भाँडामा पनि नेपालमा त्यो सुटेबल हुँदो रहेछ प्लास्टिकको गमला पनि। त्यसलाई प्योर माटोको गमला, नेपालको लागि चाहिँ प्योर माटोको गमला के।
के सुइटेबल हुँदो रहेछ त नि? ठिकै छ ल, यो कुराहरू यस्तै हुन्, जति गरे पनि सकिन्नन्।
त्यस्तो।
मेन कुरा भनेको तपाईँ खुसी हुनुभयो आज जस्तो लाग्छ क्यारे।
म त यति खुसी भएको छु, म लान नमिल्ने के यो प्लान्ट लान पाएको, लान के
ल ठिक छ,
होइन, जाने बेला एक दुईवटा फ्लावरको त्यो बिउहरू लग्नु होला।
अलिकति लान पाएको। सिड्सहरू चाहिँ है।
ल ठिक छ, अब कुरा त्यस्तै हो।
अब यस्तो हाँगा।
लास्टमा के गर्नुपर्छ अरे मम्मी?
ए ल, अब हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
Thank you for watching the vlog and see you in the next video.